Welcome छ नयाँ भ्लगमा। धेरै दिनपछि अनुहार देख्नुभयो होला होइन, धेरै दिनपछि अनुहार न्यु मी भइसक्यो म होइन, नयाँ नयाँ सागर भइसक्यो म होइन। अब चाहिँ हामी यसो मेरो
अर्को हेलमेट खै त?
अर्कोले माथि सुकाइदियो कि हिजो उडायो। अनि त्यही हो गाइज, अब चाहिँ हामी यसो झर्नातिर निस्किन लागेको होइन।
ए अँ
मैले चाहिँ जुत्ता लाउनु लागेको कि चप्पल त्यसले लाग्यो नि त, अनि त्यो अर्को चप्पल फेरि सानो हल्का सानो हुन्छ कि। त्यही हो गाइज, यतैबाट जाने हो।
अनि यता फर्किया त।
त्यही हो गाइज, अब चाहिँ हामी चारजना निस्किन्छौँ। प्रवेशको दाइ पनि छन् रे, हुनुहुन्छ रे। अब प्रवेशको दाइ भने चाहिँ मेरो पनि दाइको होला, केथा भाइ पनि हुनसक्छ। अनि म चाहिँ अब यहाँ निस्किसकेँ टक्क लाएर। अनि त्यो चप्पल थियो मेरो, अनि त्यो चाहिँ सानो हुन्छ कि, त्यही भएर चाहिँ यसो गरे हो। यस्तो घाममा अब हामी कता उता ज्यामलिङतिर जाने भनेको होइन अङ्कल, उता घुम्न आउँछ अङ्कल। ल टक्क ल, अब चाहिँ चल्दिएको है त। अनि गाइज नयाँ हेलमेट टक्क ल समात, नयाँ हेलमेट टक्क लगाएर यो बाँधौँ न।
पगडी पगडी
पगडी होइन कि यसले कपाल उस गराउँछ,
केही गराउनु न, जस्तोको त्यस्तै झन्
घामबाट बचाउँछ नि त हल्का होइन। हो गाइज, नयाँ हेलमेट टक्क लगाइयो, अब चल्दी छान्नुपर्छ यहाँबाट।
ओए तेल त खचाखच छ अरे।
खचाखच अघि भर्खर हालेको त 500को।
ए
ल गाइज, अब चाहिँ हामी चल्दिएको ल, एकछिन भेटौँ ल। अहिले चाहिँ हामी आइसक्यौँ होइन प्रवेशकोमा, टक्क त्यहाँ हेर्न सक्नुहुन्छ। अनि अब चाहिँ हामी यहाँबाट चारजना निस्किन्छौँ।
लजाएर गयो
अनि त्यहाँ गएर यसो 4 बजिसक्यो भने चाहिँ छैन है, हेर्न सक्नुहुन्छ यहाँ चोरलाई जेलमा।
जाउँ जाउँ निस्केर हिरो
त्यही हो, एकछिन भेटौँ ल।
के हो गाइस, अहिले चाहिँ हामी यहाँ आइसक्यौँ शक्तिपुर होला सायद, पहाडको नजिक आइसक्यौँ। पहाडहरू चाहिँ यहीँ नजिकै छ, छैन। हामी चाहिँ कता जाने भन्ने हिँडेको, कहाँ ज्यामलिङ जाने भनेर हिँडेको, तर कहाँ हो थाहै छैन हामीलाई। हिँड्दै जाउँ कहाँ पुगिन्छ भन्ने हिँडेको। ल ल गाइस, पछि भेटौँ ल।
गाइज हामी चाहिँ अहिले आइसक्यौँ होइन। अनि मैले चाहिँ यो फुल देखेको थिएँ, हेर्नु न यो सेम सेम छ नि त। अनि झर्ना चाहिँ एकदम दामी छ जस्तो छ है।
मलाई त पौडी खेल्नै आउन्न झन्। सेम
ठाउँ बाटो जस्तो सुकै भयो भने ठाउँ चाहिँ राम्रो छ।
यो त बियरको बोतलहरू
ओए कस्तो यार, हेर्नु त ल गाइज।
यस्तोमा
सिन खिच्नु पऱ्यो नि त एउटा। आज नै हाल्नु भाइ पानीमा, आज केमिकल पानी हाल्दा हुन्छ, केही हुँदैन रहेछ।
ल गाइज हामी चाहिँ अहिले यहाँ हेर्नु त ल, ऊ एकछिनमा भेटौँला है त गाइज।
यहाँबाट चुच्ची हानिदिउँ क्या।
सुर्ता हो कि माया हो, ज्यान जुरो जुरो भो, सन्काइदेऊ कि बोलिदेऊ, भन्देऊ के कुरो हो।
गाइज अहिले चाहिँ हामी यहाँ आइसक्यौँ होइन। अब चाहिँ हामी फर्केको क्या, धेरै पनि लामो भएन नि त, अनि अँध्यारो नै हुन लागिसकेको थियो, त्यही भएर चाहिँ हामी फर्केको। प्रवेशहरू चाहिँ अगाडि गइसक्यो, हामी चाहिँ बिस्तारै बिस्तारै आइसक्यो आयौँ होइन। अनि बाटो चाहिँ यस्तै हो झऱ्यो चाहिँ। त्यही हो गाइज, ल एकछिनमा भेटौँ न हामी। मात्रै यस्तो जुत्ता सुत्ता यहाँ हातमा बोकेर जानु पऱ्यो, अब लाएन नि त मैले, प्रवेश चाहिँ त्यहाँ बसिरह। अनि हामी चाहिँ अलि यहाँबाट माथि आउँ जस्तो लाग्थ्यो, तर होइन त। ल गाइज एकछिन भेटौँ। घर आइसक्यौँ होइन टक्क। हाम्रो चाहिँ आज दामी भयो कि दामी। अनि त्यही भएर मैले यसो भिडियो नि बनाएको थिएँ। अनि हामी आज चाहिँ आइसक्यौँ। अब चाहिँ हामी यहाँ खानासाना बनाउनु पर्ने हुन्छ। दिदी चाहिँ आज उता काठमाडौँ जानुभएको छ, त्यो केही कामलाई मेडिकल गर्नको लागि।
तर एक पाउ दिएँ क्या यार।
अब हामीले चाहिँ मासु लिएर आएको छौँ, मासु पकाउने हो, मासु पकाइन्छ।
भात थाल्नु
ल हेर्नु मासु त्यस्तो खान मन त लाग्दैन, तर पाएपछि खाइहालिन्छ नि होइन। त्यो गाइज एकछिनमा भेटौँला मासु पकाउने बेलामा।
तरकारी
गाइज यहाँ मैले चाहिँ मासु पकाइसकेँ होइन। अनि मासु चाहिँ बबाल भयो, यहाँ हेर्न सक्नुहुन्छ।
के हो
ल हेर्दै खाम खाम जस्तो भयो नि त गाइज।
आधी किलो।
अनि त्यही हो गाइज, ल अब एकछिनमा भेटौँला।
भात धेरै पकायो भाइ, भात धेरै पकायो।
अनि त्यहाँ सक्नुहुन्छ हाम्रो रुमको हालत चाहिँ यस्तै छ होइन।
होइन, मैले पकाएर फेरि यस्तो चरा हुन्छ र।
अब यसो ओए के रे होइन होला त्यस्तो त। ल गाइज एकछिन भेटौँला है त। ल मासु देखाउनु लगाएको थिएँ मैले, हेर्नुभयो होला। ल हेर्नु अनि हेर्नुहोस् अब के गर्न सक्नुहुन्छ र होइन। ल आउनुहोस् नत्र खाम्लो खाम्ला
हो, भाइ, ओए मैला अङ्कललाई फोन गर्नु छ गुनासो त जताततै हुन्छ।
हो र, गरेको त मैले।
मम्मीलाई नि भन्नु।
ल गाइज एकछिनमा भेटौँला, स्टे ट्युन। गाइज अहिले चाहिँ हामी खानासाना खाएर सुतिसक्यौँ होइन। अनि अहिले चाहिँ लगभग 11:30 12 बज्न लागिसक्यो, किनकि मलाई चाहिँ निन्द्रा लागेन होइन। राति चाहिँ म हल्का ढिलै सुत्छु कि किन किन थाहा छैन होइन। र मुला पनि छ। अब त्यही हो गाइज, खानसाना खाइयो सुतियो, आज घुमियो धेरै दिनपछि, नत्र कोठाको कोठामा बसिन्थ्यो होइन। त्यही त्यस्तै थियो गाइज, कोठाको कोठामा बसेको बसेको गरिन्थ्यो। लगभग 1-1.5 महिना जति भएको थियो, कहीँ गएकै थिएन कि। इक्जाम नि चलेको थियो, इक्जामै सकियो, इक्जाम भएर होइन तर कहीँ गइन्थेन कि, यत्तिकै यहीँ बस्यो, मोबाइल चलायो। मोबाइल त मैले त ननस्टप हेरिन्थेँ गाइज, खै के भयो त्यही हो, केही छैन, अब कमब्याक हुन्छ बिस्तारै। त्यही भन्दैको साथ thank you so much for watching, bye bye, good night, take care, बात खतम।